माओवादीको तर्फबाट कर्णाली प्रदेश सरकारमा सहभागी भएका थियौँ। केन्द्रीय राजनीतिक परिस्थितिमा आएको फेरबदलका कारण नै हामी सरकारमा सहभागी भएका थियौँ, नत्र त्योभन्दा अगाडि एउटा सरकार हामीसँग कर्णाली प्रदेशमा छँदै थियो। यद्यपि अहिले पनि फेरि केन्द्रीय राजनीतिक अथवा राजनीतिक परिस्थितिमा आएको फेरबदलका कारण हामीले आजैदेखि सरकार छोड्ने निर्णय गरेका छौँ। यो सन्दर्भमा तपाईहरुले हामी सरकारमा बस्दा रहँदा गरेका केही महत्त्वपूर्ण काम कारबाहीहरूको बारेमा लिखित नै हजुरहरूलाई हामी दिने सोचेका छौँ र मौखिकमा पनि एक दुईवटा बुँदाहरू म तपाईहरु समक्ष चाहिँ भन्न चाहन्छु। मूल कुरा, हामीले यो सरकारमा सहभागी भइसकेपछि हामी बजेट जस्तो अति अति संवेदनशील र जनताका व्यापक भावना र अपेक्षाहरूलाई पुरा गर्ने परिस्थिति मागहरूको चाहिँ थुप्रो परिस्थितिहरूमा हामी सहभागी भएका थियौँ। अब त्यो गर्दै गर्दा हामीले फेरि तत्कालीन चालु वर्षको चाहिँ काम कारबाहीलाई अगाडि बढाउनु पर्ने पनि थियो। अनि त्यो अघिल्लो वर्षको चाहिँ परिस्थितिमा हामीले मूल रूपमा के गर्यौँ भने असारे बजेट भनेर सर्वत्र चर्चा भइरहेको सन्दर्भमा हामीले असारमा चाहिँ नयाँ योजनाहरूमा काम नगइरहेको योजनाहरूमा बजेट कुनै पनि हालतमा नबढाउने र दायित्व सिर्जना भएको ठाउँमा मात्रै बजेट रकमान्तर गर्ने परिस्थितिको एकदमै पूर्णतः हामीले पालना गऱ्यौँ। पहिलो हामीले गरेको काम चाहिँ त्यो हो। अब अहिले हामीले प्रदेश सरकारमा सहभागी भइसकेपछि खास बजेट छोटो टाइम भए पनि बजेट निर्माणको एउटा महत्त्वपूर्ण सन्दर्भमा हामी यहाँ सहभागी हुने मौका पायौँ। यस सन्दर्भमा हामीले मूलत दुईवटा काम चाहिँ मूल रूपमा गरेका छौँ। योजना छनौट सम्बन्धी हाम्रा कैयौँ प्रदेश सरकारका चाहिँ जो व्यवस्थापनहरू जति हाम्रो सरल अनि चाहिँ वैज्ञानिक हुनुपर्ने त्यो नभइरहेको सन्दर्भमा योजना छनौट सम्बन्धी एउटा योजना बैङ्क निर्माण गर्ने हामीले सोचेका छौँ। एक दोस्रो कुरा चाहिँ हामीले यो कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानी चाहिँ कम छ भन्ने सन्दर्भमा हामीले चाहिँ त्यसका बारेमा पनि आगामी वर्षमा यो चालु वर्षमा चाहिँ अध्ययन टोली बनाउने र आन्तरिक आम्दानी बढाउने बारे केही सोचाइहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यस सँगसँगै हामीले अर्थ मन्त्रालयबाट चाहिँ पेश गर्ने सशर्त सम्बन्धी पनि धेरै पहिलेदेखि यसको चाहिँ परिचालन भइरहेको रहेछ, यस सम्बन्धी पनि कार्यविधि बनाउने हामीले चाहिँ सोचेका छौँ। त्यसपछि हाम्रो बजेट किन खर्च भइरहेको छैन भन्ने सन्दर्भमा पनि कर्णालीको एउटा अहम प्रश्न छ। त्यो प्रश्नमा पनि हामीले के सोचेका छौँ त भन्दाखेरि अब यो जो अबन्डा राख्ने प्रचलनका कारणले पनि, रकम अबन्डा राख्ने प्रचलनका कारणले पनि बजेट खर्च नहुने एउटा सिस्टम रहेछ। त्यसो भए हुनाले धेरै हदसम्म अबन्डा राख्ने प्रचलनलाई हामीले निरुत्साहित गरेका छौँ र हामीले के भनेका छौँ भने आगामी वर्षमा मतलब बजेट खर्च हुनका निम्ति कैयौँ प्रक्रियागत पक्षहरूलाई छिटो छरितो र व्यवस्थित गर्ने भनेर हामीले चाहिँ सोचेका छौँ। त्यसो भए हुनाले हामीले चाहिँ सबै पत्रकार बन्धुहरूलाई हामी के भन्न चाहन्छौँ त भने यसका निम्ति आम कर्णालीवासी जनसमुदायलाई पनि यसका निम्ति सचेत हुन अनि चाहिँ सहयोग गर्न पनि हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ। अनि हाम्रो बजेटको खास गरी हामीले ल्याएको कार्यक्रमको मेन थिम भनेको के छ भने खास गरी उत्पादन बढाउने कुरा, उत्पादकत्व बढाउने कुरा, रोजगारी सृष्टि गर्ने कुरा र त्यसको केन्द्रीय विषयवस्तुका हिसाबले चाहिँ हाम्रो कर्णालीमा उत्पादित मालहरूलाई चाहिँ बजारीकरण गर्ने कुरा हाम्रो बजेटको केन्द्रीय विषयवस्तु चाहिँ बन्न गएको छ र त्यसलाई हामीले चाहिँ प्रस्तुत गर्ने बारे चाहिँ प्रस्तुत गरेका चाहिँ छौँ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो बजेटलाई आगामी बन्ने सरकारले गम्भीरतापूर्वक लिएर चाहिँ के गरोस् त कार्यान्वयन गरोस् र यसका बारेमा चाहिँ नकारात्मक दृष्टि नराखोस् भन्ने हामी चाहिँ चाहन्छौँ। अहिलेसम्म बनेको हाम्रो सरकारले अगाडि सारेका थुप्रै कुराहरू चाहिँ अगाडि बढाओस् भन्ने कुरा चाहन्छु। म अन्तिममा केही अलिकता हामीले चाहिँ भन्नुपर्ने केही सबैलाई चाहिँ सहानुभूति प्रस्तुत गर्नुपर्ने विषयवस्तुहरू छन्, तपाईँहरूलाई ती विषयवस्तुहरू चाहिँ म अलिकति पढेरै पनि म सुनाउन चाहन्छु। खास गरी मैले तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि माथि उल्लेखित विषयवस्तु तथा कार्यक्रम लगायत बजेटमा व्यवस्था भएका अन्य सबै कार्यक्रमले भने झैँ कर्णालीको विकटतालाई भौतिक पूर्वाधार निर्माणमा गति दिएर कर्णालीको गरिबी र बेरोजगारीलाई उत्पादन, उत्पादकत्व र बजारीकरणको व्यवस्थालाई व्यापक रूपमा सङ्गठित गरेर कुरीति र कुप्रथालाई सामाजिक चेतना र संस्कारलाई सभ्य एवं आधुनिकीकरण गरेर अन्त्य गर्न सकिनेछ। मूल रूपमा शिक्षाद्वारा भावी पुस्तालाई देश र श्रमप्रति विश्वस्त तुल्याउन हाम्रो गहन जिम्मेवारी हुनेछ। विशेष रूपमा निजी क्षेत्र र युवा पङ्क्तिलाई उत्साहित गरेर उद्यमशीलताको नेतृत्वका लागि प्रोत्साहन गर्नुपर्नेछ।
राजनीतिक परिस्थितिमा आएको फेरबदलका कारण कर्णाली प्रदेश सरकारबाट आज नै बाहिरिएका छौँ, बाहिरिने निर्णय लिएका छौँ। हामी सरकारबाट बाहिरिए पनि यो वर्षको बजेट कार्यान्वयनका निम्ति अब बन्ने सरकारले गर्ने पहलसँगै हाम्रो पनि सकारात्मक भूमिका रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब बन्ने सरकारले पनि यो बजेटलाई पूर्वाग्रह रहित ढङ्गले कार्यान्वयन गरोस् भन्ने अपेक्षा गर्दछौँ। यसैमा सरकारको सफलता रहने छ भन्ने कुरा पनि शुभकामना दिन चाहन्छौँ। नारायणगढ मुगलिन सडक खण्डको सिमताल बस दुर्घटना, रुकुम पश्चिम जिल्ला आठबिस्कोट नगरपालिका, कालीकोट लगायत कर्णाली प्रदेश र देशैभरि बाढी पहिरोमा परी ज्यान गुमाउनुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोकमा रहनुभएका परिवार आफन्तजनहरूमा संवेदना प्रकट गर्दछौँ। बाढी पहिरो प्रभावित परिवारलाई उचित उद्धार, राहत र व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकारको शीघ्र पहल रहनेछ भन्ने विश्वास लिएका छौँ। हामी समयका हिसाबले ज्यादै कम अवधिका लागि सरकारमा बस्ने अवसर मिल्यो। यद्यपि कार्य सम्पादन र सहकार्यका हिसाबले हाम्रो यो छोटो समय पनि ज्यादै मूल्यवान भएको कुरामा कुनै दुई मत छैन। यस अवसरमा हामीलाई सरकारमा पठाउन सिफारिस गर्ने हाम्रो पार्टी नेकपा माओवादी केन्द्र एवं पार्टी नेतृत्व, हाम्रो पार्टीको कर्णाली प्रदेश संसदीय दल नेतृत्व प्रदान गर्नुहुने माननीय मुख्यमन्त्रीज्यू, विभिन्न तरिकाले सहयोग गर्नुहुने प्रतिपक्षी दलका मित्रहरू, प्रदेश सभाका सबै माननीय सदस्यज्यूहरू, प्रदेश सभा सचिवालय लगायतलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। छोटो समयमा पनि मिठो र सहज सहकार्यमा रही कार्य सम्पादनमा सफल तुल्याउनुहुने सबै मन्त्रालयका सचिवज्यूहरू, सबै कर्मचारी मित्रहरू, निकटमा रहेर काम गर्नुभएका सबै सचिवालयको टिमप्रति पनि हार्दिकतासहित धन्यवाद व्यक्त गर्दछौँ। हामी यस जिम्मेवारीमा रहेको समयमा हाम्रो कार्य सम्पादनलाई उत्कृष्ट तुल्याउन सहयोग, सद्भाव र अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने पत्रकार, सञ्चार माध्यमहरू र आम कर्णालीवासी जनसमुदायलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। र सबै कुराहरू यसमा व्यक्त भएको कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
समर्थन पनि फिर्ता हो अब
समर्थन पनि फिर्ता हो, अब दलले चाहिँ त्यो प्रोसेस मिलाउँछ
भनेको, अब फिर्ता भयो भन्न मिल्छ अब?
नै त। अब दलले।
अहिले मिल्दैन।